नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय सचिव बीपी शाह। उहाँसँग हामी पछिल्लो पटक वैकल्पिक राजनीतिक दलहरूमा देखिएको लोकतान्त्रिक गतिविधिको अभाव, खास गरी लोकतान्त्रिक विधि प्रक्रियामा वैकल्पिक राजनीतिक दल भनिएकाहरूमा देखिएको अस्पष्टताको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी जनमत पार्टीमा पछिल्लो पटक स्पष्टीकरणको लहर र कारबाहीको व्यापक जुन प्रक्रिया चलिराखेको छ, यसले पार्टीभित्र कुनै न कुनै रूपमा असन्तुष्टि जाहेर गर्नेहरूमाथि नेतृत्वले डन्डा चलाउँछ है भन्ने देखाएको छ भने पछिल्लो पटक मधेस केन्द्रित दलहरूको बीचमा बनेको लोकतान्त्रिक मोर्चामा सुरुवातमा जनमत पार्टीको सक्रियता र त्यस पछाडि जनमत पार्टी त्यो मोर्चाबाट अलग्गिएको अवस्था छ। किन त्यो अवस्था आइपर्यो र आगामी मिसन 84 सबै राजनीतिक दलहरूले भनिरहँदा जनमत पार्टीले त्यसको तयारी कस्तो गरिराखेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी जनमत पार्टी सङ्घीय संसदमा राष्ट्रिय दल बनेर आएसँगै उसका गतिविधिहरू, खास गरी आम जनताले उक्त राजनीतिक दललाई हेर्ने सुरुवाती दृष्टिकोण र पछिल्लो पटक सत्ता र सत्ताको आसपासको गतिविधिका कारण आलोचित बन्न पुगेको छ। अब जनमत पार्टीको नयाँ कार्यदिशा के हुन्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद रामचन्द्रजी। एकदमै।
अब सुरुवात चाहिँ तपाईँको पार्टीको लोकतान्त्रिकरणको विषयबाट म सुरुवात गर्छु। खास गरी 79को निर्वाचन, त्यो निर्वाचनपछि आएका तीनवटा राजनीतिक दलहरू, नागरिक उन्मुक्ति पार्टी, तपाईँहरूको जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, तीनवटै राजनीतिक दलमा समान हिसाबको एउटा विवाद देखियो। नेतृत्व र नेतृत्वले गर्ने निर्णय, नेतृत्व केन्द्रित निर्णयहरू भटाभट तपाईँ पनि कारवाहीमा पर्नुभयो केही समय, अहिले फुकुवा हुनुभएको छ, पार्टी गतिविधिमा हुनुहुन्छ, नेतृत्वको जय जयकार गर्दै हुनुहुन्छ। यो जे देखिया छ नि पार्टीभित्र आन्तरिक लोकतन्त्रमा चाहिँ खास गरी विचारधाराको हिसाबले तपाईँहरू लोकतान्त्रिक भन्नुहुन्छ, तर तपाईँको पार्टीको नेतृत्व हेर्ने हो भने त्यो कम्युनिजमको पनि जनवादी केन्द्रीयताको उग्र रूप जस्तो क्या, अध्यक्षको विरुद्धमा अध्यक्षलाई बाङ्गो आँखाले हेर्न हुँदैन जस्तोसम्मको अवस्था, त्यो लोकतान्त्रिकरणको अभाव जस्तो, यो के भइरहेछ पार्टीभित्र?
सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँले जुन तीनवटा पार्टीको कुरा गर्नुभयो, यो 2079 को चुनावबाट आएका तीनवटै पार्टीको पहिले यसको पृष्ठभूमि हामी बुझौँ न। पृष्ठभूमि बुझ्दा चाहिँ के देखिन्छ भने यो तीनवटै पार्टी एस्टाब्लिस हुनुको मुख्य कारण भनेको जनताको आक्रोश, त्यो पनि हो, पुरानो दलबाट, पुरानो व्यवस्थाबाट र जुन शासन सत्ता सञ्चालनको विधि छ त्यो विधिबाट।
असन्तुष्टिको मत,
अर्को कुरा के आइदियो भने उग्र रूपमा कोरोनाको समयमा लकडाउन हुँदा त्यति बेला पनि यी दलहरूले राम्रो भूमिका गर्न नसक्दा त्यो आक्रोश एउटा सबकन्सियस माइन्डमा होस् वा माइन्डमा जनताको थियो। त्यसको प्रतिफल 2079 को चुनावमा नयाँ दल हामी आयौँ। अब त्यो दल निर्माण हुँदा चाहिँ धेरै कुराको एक्सर्साइज भएन, पार्टीको विचारधाराको विषयमा, प्रक्रियाको विषयमा, साङ्गठनिक संरचनाको विषयमा र नेतृत्वको सवालमा जो फेसहरू अगाडि आए ती फेसहरूलाई चाहिँ जनताले स्वीकार गर्यो र मत दिएर संसदभित्र पठायो। अब त्यो परीक्षण भइसकेको थिएन। पुरानो दलमा के हुन्थ्यो भने पहिले राजनीतिक दलहरू निर्माण हुँदा लामो समयसम्म जनताको बीचमा सङ्घर्ष हुन्थ्यो, लामो समयसम्म जनताले चिनजान गर्न पाउँथे, विचार बुझ्न पाउँथे। तर जुन अहिले हाम्रो सोसल मिडियाको ट्रेन्डले लिडरसिप डेभलप हुने, चर्को बोलेर नेता बन्ने, यो प्रक्रियाहरूले गर्दा कहिले के देखिन्छ भनेपछि त्यो हामीले परीक्षणकाल त्यो नेतृत्वहरूको राम्ररी हेर्न सकेनौँ, जस कारणले त्यो दल अहिलेको अवस्थामा आउनु
राजनीतिक दल ती दलहरू हतार हतारमा बने र नेतृत्व चाहिँ परीक्षण नभएका व्यक्तिहरू नेतृत्वमा आए, उनीहरूले राम्रोसँग जिम्मेवारी पुरा गर्न सकेनन्।
आए। अब त्यो राम्रोसँग गरे कि गरेनन् भन्ने कुराको समीक्षा जनताले र हामीले पनि गर्नुपर्ने हुन्छ।
अब जस्तो यहाँ रोकेँ तपाईँलाई, अब 79, 80, 81, 82 3 वर्ष भइसक्यो, अब संसदको कार्यकाल 2 वर्ष बाँकी छ। यो समीक्षा, अर्थ मन्त्रालयको बजेटको समीक्षा, मध्यावधि समीक्षा भन्छ नि, तपाईँहरूको नेतृत्वको विषयमा चाहिँ अब समीक्षा गर्नुपर्ने बेला भयो कि भएन?
एकदमै म समीक्षाकै पक्षमा छु, किनभने अब थोरै समय बाँकी छ हाम्रो 84 को चुनावको। यो बीचमा हामीले गरेका कमी कमजोरी, हामीले गरेका राम्रा कामको पनि समीक्षा हुनुपर्छ। म सङ्गठनात्मक कुरामा बढी ध्यान दिन्छु, किनभने सङ्गठन तपाईसँग छैन भनेपछि तपाईँ 84 को चुनाव जित्न सक्नुहुन्न। किनभने जनतालाई एकपटक माहौल बनाएर वा एजेन्डा फालेर वा कुरा गरेर कन्भिन्स गरेर तपाईँ मत लिन सक्नुहुन्छ। दोस्रो पटकका लागि तपाईँ पुरानै दल हुनुहुन्छ। दोस्रो पटक चुनावमा जाँदा तपाईँलाई बुथमा भोट दिलाइदिनेदेखि लिएर भोटको संरक्षण गरिदिनेदेखि लिएर तपाईँसँग चुनाव लडिदिने फेसदेखि लिएर तपाईँको विचारधारा र तपाईँले त्यो बाँकी 5 वर्षमा गरेको कार्यको मूल्याङ्कन हुन्छ। हामी नयाँ दलहरूले 5 वर्षमा के गर्यौँ त? म एउटा एउटा विषयमा जान्छु। 5 वर्षमा हामीले सङ्गठनलाई विस्तार गर्ने भन्यौँ, तर विस्तार हुन सकेन। जसरी रासोपाको कुरा गरौँ न, रासोपाको महामन्त्री, त्यसपछि उहाँ त्यो पार्टीमा आउनुभएको पूर्व प्रहरीको एकजना अधिकारी, त्यसपछि उहाँका पार्टीमा त्यति बेला सङ्गठन बनाउनमा सहयोग गरेका अधिकतर नेताहरूले पार्टी छोड्नुभयो। भनेपछि सङ्गठन विस्तार होइन, सङ्गठन क्षयीकरणतिर गयो। हाम्रो पार्टीमा पनि त्यही भयो। हामीले जुन सङ्घर्ष गर्दा स्वतन्त्र मधेसको एजेन्डा लिएर आन्दोलन गर्दा जुन साथीहरू हामीसँग थियो, त्यो साथीहरू पनि हामीबाट छुट्यो। नागरिक उन्मुक्ति पार्टीमा पनि अवस्था त्यही छ। भनेपछि हामी सङ्गठनात्मक रूपमा कमजोर भयौँ, सङ्गठनलाई बलियो
नयाँ आएका तीनवटै राजनीतिक दलहरूको साङ्गठनिक स्वरूप कमजोर भयो,
कमजोर भयो। एउटा त्यो स्वीकार गर्नुपर्ने कुरा हो। हामीले बढाउनु पर्ने थियो, लिडरसिप उत्पादन गर्नुपर्ने थियो, त्यो गर्न सकेनौँ। दोस्रो कुरा, हामीले जुन सुशासनको एजेन्डा दियौँ
जस्तो त्यो लिडरसिपकैमा अलिकति रोके तपाईँलाई, त्यसमा चाहिँ तपाईँहरू कहाँ चुक्नुभयो त?
त्यसमा हामी चाहिँ के भइदियो भने लिडरसिप उत्पादनको लागि एउटा अपर्च्युनिटी थ्योरी हुन्छ कि राजनीतिक शास्त्रमा। अपर्च्युनिटी थ्योरीमा के भन्छ भनेपछि तपाईँको वातावरण, बाहिरको वातावरण र भित्रको वातावरण कस्तो हुन्छ त्यो आधारमा चाहिँ कुनै राजनीतिक दल वा कुनै नेतृत्वको विकास हुन्छ। तपाईँलाई खुला वातावरण छ भने त्यहाँ चाहिँ नेतृत्व विकास हुने बढी सम्भावना हुन्छ। उदाहरणको लागि नेपालमा लोकतान्त्रिक व्यवस्था छ, त्यही भएर हामीले नयाँ दल खोल्न पाएका छौँ, विचार प्रवाह गर्न पाएका छौँ, राजनीति गर्न पाएका छौँ। इफ नेपालमा लोकतान्त्रिक व्यवस्था नभइदिएको भए नयाँ दल खुल्न सक्ने थिएन, नयाँ नेतृत्व आउन सक्ने थिएन। हो, पार्टीभित्र पनि लोकतान्त्रिक व्यवस्था भयो भने पार्टीभित्र पनि लिडरसिप, नयाँ नेताहरू, नयाँ नेतृत्वहरू उत्पादन हुन सक्छ। तर लोकतान्त्रिक व्यवस्थाको वा लोकतान्त्रिक परिपाटीको कम देखियो यो नयाँ दलहरूमा। यसका विभिन्न कारणहरू हुन सक्छ। असुरक्षित महसुस नेतृत्वलाई वा एक व्यक्तिको पार्टी बनाउन खोजिएको पनि हुन सक्छ, वा एउटा विचारधारामा मात्रै बाँधेर जाने अवस्था पनि हुन सक्छ। त्यसकारणले यो लोकतान्त्रिक पद्धति चाहिँ अरू पुराना पार्टीमा पनि कमजोर छन्। एमालेको पनि कुरा गरौँ, माओवादीको पनि कुरा गरौँ, एमालेमा विद्याजीलाई रोक्ने, माओवादीमा जनार्दनजीको विचार प्रवाहमा रोक्ने भनेपछि पुरानो पार्टीमा पनि त्यही व्यवस्था थियो, नेपाल हाम्रो नयाँ पार्टीमा पनि त्यही व्यवस्था आयो, जुन हामीले आन्तरिक लोकतन्त्र
पुरानो पार्टीमा त विरोध गरेपछि नेतृत्वले आलोचना सहन्छ, नयाँ पार्टीमा त नेतृत्वलाई मैले सुरुमा भनेको थिएँ नि, नेतृत्वलाई छड्के आँखाले हेऱ्यो भने पनि यसले म माथि षड्यन्त्र गर्दैछ भनेर सिधै कारवाही।
हो। त्यो के भइदियो भने यो राजनीतिक अभ्यासको धेरै अभ्यस्त नभइसकेका नेतृत्वहरूमा यस्तो समस्या आउँछ। के हुन्छ भनेपछि उहाँहरू पनि नयाँ, अरू नेतृत्व पनि नयाँ हुन्छन्, अनि त्यति बेला टकराव हुने अवस्था धेरै आउन सक्छ।
तपाईँको पार्टीमा त्यही छ अहिले?
मेरो पार्टीमा त्यसरी टकरावको अवस्था त छैन, हामी स्मुथली काम गरिरहेका छौँ, तर कतिपय गतिविधि हाम्रा चाहिँ आलोचनात्मक छ, जो चाहिँ जनताबाट आलोचित भइरहेको छ। जस्तै पछिल्लो समयमा हाम्रो एकजना उपाध्यक्ष र कोषाध्यक्ष जो अहिले पार्टीबाट निष्कासित हुनु, उहाँहरूमाथि चाहिँ कालो मोसो दल्ने लगायतका घटनाहरू वा कसैले फरक विचार राख्यो भनेपछि कारबाहीको डन्डा चलाइदिने, स्पष्टीकरण सोधिदिने, यो लोकतान्त्रिक पद्धतिमा चाहिँ यो अलि अशोभनीय छ। फेरि कुरा आउँछ कि पार्टी त अनुशासनमा चल्ने हो नि, हो पार्टी त अनुशासनमा चल्ने हो, तर अनुशासनको नियम र अनुशासन लागू गर्ने कस्तो अवस्थामा आउँछ? विचार राख्दैमा अनुशासनको कारबाही चलाइराख्नुपर्ने, कारबाही गर्नुपर्ने, पार्टीबाट निष्कासन हुनुपर्ने, यो अनुशासन होइन। अनुशासन भनेको तपाईँले पार्टीको गतिविधिमा पार्टीमा आघात पुर्ने कुनै काम गर्नुभयो, पार्टीको छवि खराब हुने कुनै काम गर्नुभयो भने तपाईँलाई कारबाही हुन्छ, त्यो स्वीकार गर्नुपर्छ नेतृत्वले।
तर विचार राख्दैमा, नेतृत्व विकास गर्दैमा त्यसरी अनुशासनको कारवाही कुनै पार्टीमा गर्नु हुँदैन र त्यो व्यवस्थामा गयो भने त्यो तानाशाह प्रवृत्ति हुन आउँछ र त्यसरी कुनै पनि देशको पार्टी वा लोकतान्त्रिक पद्धतिमा आएको पार्टी पनि चल्दैन। अर्को कुरा कम्युनिस्टमा पनि छ नि त यस्तो भनेर कसैले तर्क गर्छ नि, त्यो भनेको जनवादी केन्द्रीयता जुन तपाईँले अघि चर्चा गर्नुभयो, जनवादी केन्द्रीयतामा पनि के हुन्छ भने पार्टीका तपाईँका विषयवस्तुलाई सबै जुन ठाउँमा राख्नुपर्ने हो, जुन समितिमा तपाईँ हुनुहुन्छ त्यहाँ राखेर छलफल गर्नु, नेतृत्वले त्यो कुरा सुन्छ, नेतृत्वले त्यो एड्रेस गरेर जान्छ, फरक विचारलाई पनि समावेश गरेर लग्छ। तर नयाँ दलहरूमा त्यो जनवादी केन्द्रीयताको अभ्यास पनि छैन। त्यो अभ्यास नभइसकेपछि नेतृत्व,
यही रोके हेर्नुहोस् त कस्तो छ भने नि, जनताले आक्रोशको मत तपाईँहरूलाई व्यक्त गरे तीनवटा राजनीतिक दललाई, तपाईँहरू जनमत, रासोपा र नागरिक उन्मुक्ति पार्टीलाई हो। अनि जनता यो राजनीतिक अहिलेका नेताहरूको अनुहार देखेर व्याकुल होइन। राजेन्द्र लिङ्गदेनले एउटा सभामा भाषण गर्नुभएको थियो नि, गाउँमा नेता गयो भने चोर आयो भन्छन्। त्यो अवस्थाको विकल्प दिनका लागि भनेर जनताले तपाईँहरूलाई, तपाईँहरूको पार्टीलाई मत दिए, जन्माए भनौँ न। अब पछिल्लो समय नाउपामा श्रीमान श्रीमतीको लफडामा बुवाको इन्ट्री भयो, निर्वाचन आयोगले फेरि पुरानै अध्यक्षलाई मान्यता दिने भन्यो। रासोपामा सभापति रवि लामिछाने केन्द्रित भएर राजनीति भइरहेछ। अहिले तपाईँले भन्नुभयो विभिन्न व्यक्तिले पार्टी छोडे महामन्त्रीदेखि होइन, तपाईँको पार्टीमा पनि त्यस्तै आन्तरिक कलह छ। अब पछिल्लो समय अध्यक्षज्यूको आफ्नै दाजुलाई पार्टीको केन्द्रीय उपाध्यक्ष कार्यकारिणीको अध्यक्ष बनाउनु भयो। अब अझ केसम्म भन्छन् भने दाइ र भाउजूको शासन छ तपाईँहरूको पार्टीमा भन्छन्। त्यो जसरी आन्तरिक विवादमा तपाईँहरू रुमलिनु भएको छ नि, त्यसले त जनताको मुद्दामा त तपाईँहरू न अगाडि बढ्न सक्नुभयो। 79मा आक्रोशको मत आयो, अब 84 84 भन्नुहुन्छ, 84मा त हालत के हुने हो, डरलाग्दो स्थिति त बन्यो नि आन्तरिक कारणले गर्दा
यसलाई मैले चाहिँ थ्योरिटिकली हेर्छु यो विषयहरूलाई। अब यो आन्तरिक विवाद चाहिँ सबै पार्टीमा आउने हो, पुरानो पार्टीमा पनि छ, तर त्यसलाई टेकल कसरी गर्न सकिन्छ, त्यसको समाधान कसरी गर्ने भन्ने कुरामा जान्छ। तपाईँले सुरुमा नागरिक उन्मुक्ति पार्टीको कुरा गर्नुभयो। नागरिक उन्मुक्ति पार्टी एजेन्डागत अगाडि बढेको भए, थरुहटको थारुवानको एजेन्डालाई अगाडि लगेको भए त्यो पार्टीमा एउटा नयाँ ऊर्जा आउँथ्यो र त्यो पार्टी अगाडि बढ्थ्यो। पार्टी स्थापना भएको भनेको रेशमजीलाई जेलबाट निकाल्नको लागि, उहाँ त जेलबाट निस्किनु भयो।
निकाल्नका लागि
त्यो स्टेपभन्दा अगाडि नगइकन पार्टी आन्तरिक द्वन्द्वमा फस्यो। यो द्वन्द्व समाधान गर्ने उपाय भनेको एजेन्डा हुन्थ्यो, एजेन्डाबाट चुक्नुभयो उहाँहरू हो।
उहाँहरूको एजेन्डा देखिएन।
दोस्रो, अब तपाईँले रासोपाको कुरा गर्नुभयो। रासोपा पश्चगामीतिर फर्क्यो, पश्चगमन भनौँ, उहाँहरूले एक्सेप्ट गर्नुभयो सङ्घीयताको विरोधमा, गणतन्त्रको सवालमा मौन बस्दिने, त्यसपछि पार्टीभित्रको लोकतन्त्र पनि कमजोर पारिदिने, भनेपछि एउटा देवत्वकरणतर्फ गयो। दोस्रो, हाम्रो पार्टीको सवालमा आउनुभयो। हाम्रो पार्टीको सवालमा यहाँले दाई र भाउजूको प्रशंसा गर्नुभयो या चर्चा गर्नुभयो, त्यो विषयमा म चाहिँ कुनै असन्तुष्ट छैन। त्यो विषय कस्तो हो भने कोही पार्टीभित्र या कोही नेतृत्वको आफ्नै परिवारबाट बढी असुरक्षित हुन्छ अरू नेताभन्दा पनि। म उदाहरण दिन्छु तपाईँहरूलाई। सबभन्दा पहिले महाराष्ट्रको पोलिटिक्सलाई कसैले ध्यान दिएको छ भने त्यहाँ उद्धव ठाकरे र राज ठाकरे दुइटै भाइ हो नि त, दुइटै अलग भए। नेपालकै सन्दर्भमा दिनुहुन्छ भने नेपालको राजतन्त्र समाप्तमा अर्को भाइले समाप्त गरेको भन्ने आशंका छ। परापूर्वकालमा जानुहुन्छ भने सम्राट अशोकले आफ्नो भाइको हत्या गरेर सत्ता लिए। त्यसपछि पनि मुगल साम्राज्यमा जानुहुन्छ भने शाहजहाँले आफ्ना भाइहरूको हत्या गरेर सत्ता लिए। टर्कीमा पनि यस्तै उदाहरण छ, धेरै देशमा उदाहरण छ जसले दाई वा भाइमा लागेर शासन सत्ता वा राजनीतिमा आयो त्यहाँ चाहिँ सबभन्दा असुरक्षित नेतृत्व त्यही हुन्छ, किनभने उहाँलाई त बेडरुमसम्मको एक्सेस हुन्छ, घरसम्मको एक्सेस हुन्छ। त्यसकारणले पार्टीमा त्योबाट मलाई असन्तुष्टि हुने वा अरू साथीहरूलाई असन्तुष्ट हुने त्यो कुरा ठुलो कुरा होइन, किनभने त्यो विषयमा त्यो आफै नेतृत्व सचेत हुनुपर्ने थियो र सायद भोलिको दिनमा त्यो विषयमा नेतृत्व आफै सचेत हुन्छ कि। त्यसकारणले मेरो पार्टीमा यो ठुलो विषय होइन।
अब तपाईँले प्रसङ्ग उठाउनुभयो समीक्षाको विषयमा, यस्तो आन्तरिक द्वन्द्वमा फस्दा चाहिँ हामी कमजोर भएकै हो। यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब यसमा मैले अहिलेसम्म देखेको या परिकल्पना गरेको भनेको वैकल्पिक शक्ति 0.2 को, सरी वैकल्पिक शक्ति 2.0 को, 1.0 हामी भयौँ जुन 79मा आयौँ र अब चाहिँ 84मा वैकल्पिक शक्ति 2.0 आउनेछ। जस्तै बालेन शाह हुनुभयो काठमाडौँको मेयर, हर्क साम्पाङजी हुनुभयो, गोपी हमालजी हुनुभयो, कुलमान घिसिङजी हुनुभयो, उहाँहरू त राजनीतिमा आउने हो, सङ्गठित रूपमा आउने हो। उहाँहरूमा पनि हामीले उहाँहरूसँग सहकार्य गर्न सक्यौँ भने नयाँ तरिकाले हामी अगाडि बढ्न सक्छौँ। होइन भने यो देशमा एउटा यस्तो जनताको भिड छ वा मतदाताको भिड छ, हिजो उसले I love you KP Oli भन्यो, हिजो फेरि उसले I love you Rabi भन्यो या I love you फलाना भन्यो, भोलिको दिनमा फेरि उसले I love you Balen, I love you Harkaji, I love you Kulmanji भनेर भन्न बेर लाउँदैन। त्यसकारणले रियाक्सनरी भोट हामीले पनि पायौँ, आक्रोशको भोट हामीले पनि पायौँ। त्यो आक्रोशको भोट अब सिफ्ट हुन्छ र जनताले नयाँ देवत्वकरण जसलाई हेर्छ, ओहो यो मान्छेले त अबको दिनमा हाम्रो लागि गर्ने हो नि त भनेर देखेपछि त्यो भोट सिफ्ट हुने हो। त्यसकारण त्यो भोटलाई धेरै सिफ्ट हुन नदिएर एउटा धारमा लगेर हामी अगाडि बढ्न सक्यौँ भने जुन पुराना दल छ नेपालका, काङ्ग्रेस, एमाले, माओवादी, उहाँहरूलाई चुनौती दिन सक्छौँ। होइन भने चुनाव आउँदासम्ममा जनताको मुखमा के हुन्छ भनेपछि नेपालमा जुन जोगी आए पनि कानै चिरेको, हामीले यी नयाँ दलहरूलाई विश्वास गरेका थियौँ, उहाँहरूले पनि केही गर्न सक्नु भएन, योभन्दा राम्रो त पुरानै दल भनेर फर्किने अवस्था नआओस् भन्ने विषयमा म चाहिँ चिन्तित छु। र त्यो विषयमा अब चाहिँ हाम्रो जुन वैकल्पिक शक्ति भनौँ 1.0 जो चाहिँ 79मा आए र वैकल्पिक शक्ति 2.0 जो 84मा आउनेवाला छ, उहाँहरूको बीचमा सहकार्य गरेर जनतामा एउटा नयाँ ऊर्जा थपेर अगाडि गयो भने 84मा यो पुराना दलहरूलाई चुनौती दिन सक्छौँ, व्यवस्थामा चुनौती दिन सक्छौँ,
नत्र तपाईँहरूको अस्तित्वमाथि नै चुनौती थपिने भयो।
थपिन सक्छ। मैले अघि नै भने नि,
जस्तो तपाईँले देवत्वकरणको कुरा गर्नुभयो नि, अब हाम्रो गाउँघरतिर पहाडतिर चाहिँ घरमा कुनै पूजा गर्नु पर्यो वा केही शुभ कार्य गर्नु पर्यो भने भगवान स्थापना गर्ने होइन, जगाउने र अन्तिममा चाहिँ सकिसकेपछि त्यो पूजाविधि सकिसकेपछि विसर्जन गर्ने भन्ने चलन हुन्छ। अब नयाँ शक्तिहरू जसरी जनताले जगाएका थिए नि, अब यही पारा भयो भने यसै गरी आन्तरिक विवादमा फस्दै जाने हो होइन, जनताको मुद्दा चटक्कै बिर्सेर सत्ताका लागि दौडिरहने हो र सत्तामा पुगेर पनि जनताका लागि केही गर्न नसक्ने हो भने जो वैकल्पिक भनेर आएका छन्, नेतृत्व लिएका छन्, जसलाई तपाईँहरूले ब्रह्मा विष्णु महेश्वर जस्तै बनाउनु भएको छ भगवानको स्वरूपमा, उहाँहरूको त आलोचनै गर्नुहुन्न, उहाँहरू त भगवान हो जस्तो बनाउनु भयो नि। अब जनताले विसर्जन गर्ने दिन आउने नजिकिँदै जस्तो देखियो नि यसले त।
तपाईँले इन्ट्रेस्टिङ कुरा उठाउनुभयो। यो देवत्वकरण चाहिँ राजनीतिमा पहिलेदेखि नै हुँदै आएको हो। देवत्वकरण किन गरिन्छ भनेपछि कसैले त्यो मान्छेमाथि, त्यो व्यक्तिमाथि प्रश्न नउठाओस्, उसका कमी कमजोरी ढाकियोस् र एउटा आशाको संचार, एक होरो, त्यो पनि दायाँ बायाँ कतै नहेरेर एक होरो हेर्नको लागि देवत्वकरण गरिन्छ। हो, हाम्रो राजनीतिमा पनि त्यही हुन्छ। अनि झन् हामी त मधेसको हो, मधेसमा हाम्रोतिर प्रत्येक वर्ष विभिन्न पर्व त्योहारमा मूर्ति खडा गरिन्छ, देवता बनाइन्छ र त्यसको उपयोगिता सकेपछि त्यसलाई विसर्जन गरिन्छ। देवता बनाउँदा चाहिँ पुरै पूजापाठ आस्थाका साथ गरिन्छ, तर जब उपयोगिता सकिन्छ त्यसपछि लगेर खोलामा वा पोखरीमा विसर्जन गरिन्छ। कसैले चाहिँ खुट्टा तानिरहेको हुन्छ, कसैले टाउकोमा चढेर थिचिरहेको हुन्छ, कसैले हात तानिरहेको हुन्छ। भनेपछि त्यो देवताको उपयोगिता आफूलाई कतिन्जेलसम्म लाने हो, देवता कतिन्जेलसम्म बनिराख्ने हो, त्यो काम गरेर देखाउनु पर्छ। होइन भने हामी मधेसका त झन् अघि नै भने देवता बनाउन र फाल्नमा हामी एकदम अगाडि हुन्छौँ। कृष्ण जन्माष्टमीमा पनि कृष्ण बनाउँछौँ, लक्ष्मी पूजामा पनि लक्ष्मी बनाउँछौँ, दुर्गा पूजामा पनि दुर्गा बनाउँछौँ, अन्य विभिन्न फङ्सनहरूमा हामीले भगवान बनाउँछौँ।
प्राण प्रतिष्ठा गर्दा जुन सम्मान हुन्छ विसर्जनको बेलामा हुँदैन।
हो, त्यो चाहिँ राजनीति रूपमा भन्नुहुन्छ भने जुन व्यक्तिलाई हामीले भगवान बनाउँछौँ त्यो व्यक्तिहरूले त्यो भगवान अनुरूपको काम गरिदिनु पर्यो। भगवान
गरे भगवान अनुरूपको काम गरे देखियो,
अब ठ्याक्कै अहिले नै त्यो 100% मूल्याङ्कन गर्न गाह्रो छ, तर जुन पछिल्लो गतिविधि भइरहेछ त्यो भगवानको ओज बढाउने वा श्रद्धा बढाउने भन्दा पनि घटाउने कामहरू भएको छ। अब कसरी भन्नुहुन्छ भने अब एकजना भगवान दुईटा नागरिकतामा उन्मुक्ति पाउनुभयो, दुईटा पासपोर्टमा उन्मुक्ति पाउनुभयो र सहकारीमा फस्नुभयो भनेपछि उहाँलाई विश्वास गर्नेहरू पनि अब मिश्रित प्रतिक्रिया दिँदै हुनुहुन्छ। दुईटामा त्यही दोषी मान्छे हुन्, सहकारीमा निर्दोष छन् भनेर कसरी भनिदिने? दोस्रोतिर जानुहुन्छ भने त्यस्तै अरू पनि छन्। अब यस्तोमा इन्ट्रेस्टिङ के छ भने तपाईँलाई भिक्टिम कार्डको एउटा म उदाहरण दिन्छु। राजनीतिमा भिक्टिम कार्ड धेरै प्रयोग हुन्छ र हामीले व्यक्तिगत जीवनमा पनि भिक्टिम कार्डको प्रयोग गर्छौँ। जस्तै अब यो अलि इन्ट्रेस्टिङ विषय हुन्छ अहिलेको हाम्रो यङ जेनेरेसनहरूको लागि। यङ जेनेरेसनमा के हुन्छ भने कतिपय अलि राम्रो व्यवहार नभएका युवा वा युवतीहरूले कोही महिला वा कोही पुरुषसँग शारीरिक सम्बन्ध बनाउनु पर्यो भने त्यति बेला आफूलाई के देखाउँछन् भने ओहो म त एक्लै, मेरो संसारमा कोही छैन, म त कस्तो फ्रस्ट्रेटेड, म त कस्तो डुब्न लागे भनेर इमोसनल गेम खेल्छ र त्यो महिला वा पुरुषलाई आफ्नो ट्र्यापमा पारेर शारीरिक सम्बन्ध बनाउन खोज्छ, पुरै धुरु धुरु आँसु झारेर। राजनीतिमा पनि त्यस्तै ट्र्यापमा पारिने सम्भावना पनि प्रबल हुन्छ। त्यो भनेको भिक्टिम कार्ड हो। ओहो मलाई त यो शासन सत्ताले सिद्ध्याउनै खोजे, जेलमै मार्न खोजे, म माथि बारम्बार प्रयास भइरहेछ, मिडियाले पनि अट्याक गरिरहेछ, म माथि भ्रम फैलाइँदैछ मेरो बारेमा भनेर यो भिक्टिम कार्ड खेलेर धेरै नेतृत्वले आफूमाथिको आलोचना, आफ्ना नराम्रा कामहरू, आफ्ना कमी कमजोरीहरू लुकाउन खोजेर फेरि त्यो जनतासँग आफूलाई फेरि देवत्व गर्ने।
पूर्ण खोज्छन्। भनेको रवि लामिछाने भिक्टिम कार्ड खेल्दैछन्।
रविको मात्रै कुरा गरे होइन मैले, अरू पनि नेताहरू।
जस्तो तपाईँको पार्टीको अध्यक्षज्यूको कुरा गरौँ न, उहाँ सुरुवातमा तत्कालीन प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीसँग सम्झौता गरेर जुन रूपमा राष्ट्रिय राजनीतिमा जोडिनु भयो नि जुन दिन, त्यो दिनका डाक्टर सीके राउत, त्यस पछाडि 79को निर्वाचन, त्यो निर्वाचनमा पहिलो प्रयासमै राष्ट्रिय शक्ति बन्न सफल सीके राउत। र आजको दिनमा चाहिँ हरेक सेकेन्ड, हरेक मिनेट, हरेक दिन, हरेक घन्टा तपाईँहरू सीके राउतको भयमा बाँचिरहनु भएको छ नि। केही बोल्दाखेरि कारवाहीमा परिने पो हो कि, तपाईँ आफै स्पष्टीकरणमा पुरा गरेर आउनु भएको छ, पार्टीको जिम्मेवारीमा फर्किनु भएको छ। भनेको यो भएको शासन जसरी भयो, डरको शासन जसरी उहाँले चलाइरहनु भएको छ नि पार्टीभित्र, तपाईँले होइन भन्न सक्नुहुन्छ, तर तथ्यहरू हेर्दाखेरि डरको शासन छ तपाईँको पार्टीभित्र। त्यो अवस्थासम्म त्यो सार्वजनिक भएको दिनका सीके राउत, त्यो उज्यालो अनुहार, त्यो अग्लो कद, होइन, आम मान्छेले चाहिँ एउटा छुट्टै नारा बोकेर आएको व्यक्ति जसले चाहिँ अब शान्तिपूर्ण ढङ्गले मुलुकमा नयाँ सिराबाट राजनीति सुरु गर्छु, वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउँछु भनेर आउनुभएको व्यक्ति आजको दिनमा हरेक कार्यकर्तालाई त्रासै त्रासमा हेर्नुहोस् त हरेक दिन। अनि तपाईँहरूको पार्टी कसरी बन्छ भने
अब यो विषयमा धेरै बोल्न सक्ने अवस्था भन्दा पनि हामी पार्टी निर्माणकै क्रममा छौँ।
हुनुहुन्छ, हरेक कार्यकर्ता भयमा हुनुहुन्छ क्या, बोल्न डराइरहनु भएको छ।
अब त्यस्तो त एकदमै त्यही टाइपको माहौल छैन। म किनभने म त बोलिरहेको छु नि तपाईँको अगाडि। त्यो माहौल कतिपय अवस्थामा एक दुईजना कारवाहीमा परेपछि त्यो माहौल देखिन्छ, देखिने हो। त्यो अनुशासनको विषय पनि हो। अनुशासनमा कसरी त्यसलाई ल्याउन सक्ने प्रयास,
के बीपी शाह, सचिव बीपी शाहले पार्टीको अनुशासन नमानेर पार्टीलाई क्षति पुर्याउने गरी गतिविधि गरे भएर कारवाहीमा पर्यो हो?
त्यो विषय मैले पनि केही सञ्चार माध्यमहरूमा पढेँ, मलाई पनि त्यति थाहा थिएन। हुन त मेरो कारवाहीमा स्पष्टीकरण समेत मलाई सोधिएको थिएन। अस्ति एउटा अनलाइन पढेर थाहा पाएँ, म माथि कारवाही चाहिँ गुट बनायो भन्ने आरोपले र कोही व्यक्तिलाई, अमुक व्यक्तिलाई थप जिम्मेवारी दिने गरी चाहिँ बीपी शाहलाई केही दिनको लागि कारबाहीमा गरियो भन्ने कुरा मैले पनि पढ्न पाएँ। अब मेरो सवालमा के छ भने म सुरुदेखि नै नेतृत्व उत्पादन गर्ने काम गर्थेँ। त्यो भने कसरीको, म मिडियामा थिएँ र मिडियामा राजनीतिक रिपोर्टिङ गरेरै आएको मान्छे, चाहे त्यो मधेस मोमेन्टमा लागेर होस् वा त्यसपछिको मोमेन्टहरूमा लागेर होस्, मेरो काम सुरुदेखि नै कुनै पनि नयाँ शक्ति वा नेता आयो भने जो मधेसको लागि, म खासमा यसलाई तपाईँले क्षेत्रीय विचारधारा बोकेको मान्छे भन्नुहुन्छ होला, त्यो होइन। मधेस बन्यो भने नेपाल पनि बन्छ, मधेस बनेन भने मधेसमा गरिबी छ भने त्यो नेपालको गरिबीमा पनि जोडिन्छ। त्यसकारण पहिले आफ्नो ठाउँ बनाऊ हिसाबले मैले मधेसबाट उदाएका सबै दललाई सहयोग गरेँ, उपेन्द्रजी होस् कि ठाकुरजी होस् कि राजेन्द्रजी होस् कि, र अहिले म आफै राजनीतिमा आएपछि त्यो मेरो लागि ठुलो कुरै होइन। पार्टी पनि मेरो लागि महत्त्वपूर्ण विषय हो, तर साध्य होइन, प्रमुख चिज मैले बोकेको उद्देश्य हो। पार्टी भनेको एउटा माध्यम हो, जसरी अहिले हामी यो टेलिभिजनको माध्यमबाट आफ्नो कुरा राखिरहेछौँ नि, त्यस्तै पार्टी पनि एउटा माध्यम हो जसबाट तपाईँको विचार, तपाईँको एजेन्डालाई अगाडि बढाउन सक्नुहुन्छ। म राजनीतिमा किन आएँ? मधेसको जनताको समस्या समाधान होस्, जिउने आधारहरू, आधारभूत सुविधाहरू जनताले पाओस्, जनताको विकास होस्, मधेसको र मधेसीको समृद्धि होस् भनेर राजनीतिमा आएँ। त्यसकारणले पार्टीको विषयमा धेरै अल्झिनुभन्दा पनि पार्टी एउटा प्लेटफर्म हो, एउटा माध्यम हो र त्यो माध्यमबाट अगाडि बढाउँदै जानुपर्छ र पार्टीमा देखिएका कमी कमजोरी, हामी नेतृत्वमा देखिएको कमी कमजोरीलाई चाहिँ सुधार गर्दै त्यसलाई परिष्कृत रूप दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी मात्रै हामीले जुन एजेन्डा बोकेर आयौँ त्यो एजेन्डाको चाहिँ पुरा गर्न सक्छौँ। होइन भने त फेरि कुनै नयाँ दल आउला, फेरि त्यो दलले आफ्नो काम गर्ला, कुनै नयाँ नेतृत्व आउला, फेरि त्यस्तै अवस्था हुन सक्छ।
भनेको चाहिँ तपाईँको पार्टीभित्र बाहिर जसरी भएको शासन छ भनेर चर्चा छ नि, भनेको सीके राउतसँग हरेक कार्यकर्ता भएमा राजनीतिमा छन् भनेर बाहिर जुन चर्चा भएको छ नि, त्यो चाहिँ गलत हो।
त्यो
पार्टीमा उदार लोकतन्त्र छ, बोल्न पाइन्छ, नेतृत्वको आलोचना गर्न सकिन्छ, पाइन्छ र नेतृत्वलाई यो काममा तिमीले गल्ती गर्यौ, यो सच्याउ भनेर भन्न सक्ने ल्याकत त्यो पार्टीभित्रका कार्यकर्तामा छ।
अब यहाँले मलाई यस्तो क्वेसनमा ल्याएर राखिदिनु भयो जहाँ चाहिँ अब हेर्नु, मैले सुरुमै भने हामी पार्टी निर्माणको क्रममा छौँ, हाम्रो नेतृत्व विकासको क्रममा छ। त्यस कारणले हामीसँग पनि कमी कमजोरी भएको छ, हामी नेतृत्वबाट पनि कमी कमजोरी भएको छ, त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। यति हो मेरो जवाब।
हामी नेतृत्वबाट भनेको एक व्यक्ति होइन, हरेक नेतृत्वमा जो जो हुनुहुन्छ उहाँहरू हरेकबाट,
हामी नेतृत्वबाट हो, किनभने हामीले जिम्मेवारी त लिनु पर्यो, नेतृत्वमा बसेपछि हामीले त
अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू हरेकले लिनुपर्छ त्यसको।
हामी सबैले लिनुपर्छ, एकदम एकदम हामी सबैले जिम्मेवारी लिनुपर्छ।
बाहिर चर्चा गरियो जस्तो लोकतन्त्रको नाममा अलोकतान्त्रिक गतिविधि पार्टीमा छैन।
अलोकतान्त्रिक त कसरी भनौँ, किनभने लोकतान्त्रिक व्यवस्थामा छौँ, पार्टी सङ्गठन छ, चलिरहेछ, त्यसकारण अलोकतान्त्रिक व्यवस्था त नभनौँ, तर सुधारोन्मुख अवस्थामा जानुपर्नेछ हामी।
अब तपाईँले यति भनिरहँदाखेरि मिसन 84 सबै राजनीतिक दलको नारा, सबभन्दा पहिलो नारा नेकपा एमालेको 79को निर्वाचन सकिएको एक महिनाभित्र मिसन ग्रासरुट भनेर मिसन 84को टार्गेट उसले 79मै गरेको थियो, एकल सरकारका लागि भनेर। तपाईँहरू पनि त्यही भनिरहनु भएको छ होइन, मिसन 84, मिसन 84, अर्थात् 84को निर्वाचनबाट मधेस प्रदेशको एकल सरकार, सङ्घमा सम्मानजनक उपस्थिति, अर्थात् सरकार अदल बदल गर्न सक्ने ल्याकत सहितको शक्ति। तर त्यो एउटा उखान छ नि नेपालीमा, खुट्टी हेर्दै चाल पाइयो भने जस्तो। उपनिर्वाचन भए, उपनिर्वाचनमा जनमतको पार्टीको नि जनमत परीक्षण त भयो, परिणामहरू हेरौँ होइन। तपाईँहरूले सङ्गठन बनाउन नसक्नु भएको वा अरू नै कारण हो?
यसलाई चाहिँ यसरी हेरौँ, पञ्चायत व्यवस्था ढलेपछि देशमा सबै थोक राम्रो हुन्छ भनेर परिकल्पना गर्ने र आन्दोलनमा जाने त्यति बेलाका युवाहरू, नेतृत्वहरू अहिले वयस्क अवस्थामा छन्। त्यसपछि यो प्रजातन्त्र भएन, अब गणतन्त्र आउनुपर्छ भनेर ढुङ्गा फालेका, आन्दोलनमा लागेका युवाहरू पनि अहिले राजनीतिमै सक्रिय नै हुनुहुन्छ। र यो गणतन्त्रमा पनि पुराना दलहरू ठिक भएन, नयाँ दल आउनुपर्छ र सबै एकैपल्टमा राम्रो हुन्छ भनेर आशा लिएर 79को चुनावमा मतदान गरेका जेनजी जेनेरेसन पनि अहिले सक्रिय छ। उहाँहरूको सक्रियता हुँदाहुँदै चाहिँ एउटा आश के मर्ने अवस्था छ भने जनतामा, यो सबै पञ्चायत पनि फाल्यौँ, प्रजातन्त्र फालेर गणतन्त्र ल्यायो, राजतन्त्र फाल्यौँ, यो पुराना दल फाल्ने पनि प्रयास गर्यौँ, नयाँ दल आए पनि काम गर्न सकिरहेको छैन भनेपछि जनताको एउटा ठुलो आशा मर्ने सम्भावना छ। त्यसकारणले मिसन 84मा हामीले धेरै ठुलो परिवर्तन ल्याउनु पर्ने हुन्छ। अब जस्तै मानौ 20 सिट 22 सिट या 30-40 सिट सबै जोडेर ल्याएर पनि यहाँको राज्य सत्तामा ठुलो परिवर्तन गर्न सकिने अवस्था छैन। अङ्कगणितले हामीलाई साथ दिँदैन। अङ्कगणित पनि राम्रो बनाउनको लागि हामीले ठुलो सोच राख्नुपर्छ। हिमाल, पहाड, तराई, मधेस सबैतिरका व्यक्तित्वहरूलाई जोडेर सबैतिरका हो दायरा फराकिलो भएर
दायरा फराकिलो बनाउनुपर्छ। जस्तो दायरा फराकिलोको तपाईँले बहस गर्दै गर्दा हामी अन्तिममा छौँ। पछिल्लो पटक 2-4 बैठकमा एउटा नयाँ लोकतान्त्रिक मोर्चा भनेर मधेसमा क्रियाशील, मधेसबाट उदाएका 8वटा राजनीतिक दलहरूको एउटा साझा मोर्चा बन्न खोज्यो। बिचमा उपेन्द्र यादव, दायाँ राजेन्द्र महतो, महन्त ठाकुर, बायाँ डाक्टर सीके राउत। देख्यौँ हामीले। पछि सीके राउत हराउनु भयो त्यहाँबाट। पछिल्लो पटक राष्ट्रिय मुक्ति पार्टीको नाममा राजेन्द्र महतोले नयाँ राजनीतिक दल खोल्नु भएको छ। उहाँको राजनीतिक दलमा मधेस पहाड तपाईँले भने जस्तो सबै भूभागका मान्छेहरू अटाएका छन्। त्यो चलिरहेको थियो। लोकसभाबाट एकजना नेता बाहिरिनुभयो अनिल झा, उहाँले सद्भावना पार्टी फेरि जीवित गराउनु भयो, होइन? अनि तपाईँहरूको पार्टी यसै छँदैछ। उपेन्द्र यादवले म मधेसको सबैभन्दा मूलधारैमै हो भनेर उहाँले भनिरहनु भएको छ। यस्तो अवस्थामा तपाईँहरूको कार्यक्षेत्र वा चुनाव क्षेत्र त मधेसका जिल्लाहरू बढी केन्द्रित छन्। त्यस्तो अवस्थामा मधेसमा नयाँ नयाँ राजनीतिक दलहरू नयाँ ढङ्गले जन्मिराखेको अवस्था छ। अब तपाईँहरूलाई चुनौती चाहिँ कतिको देख्नुहुन्छ मधेसवादी दलहरूबाटै?
यसलाई यसरी हाम्रो विशेषता चाहिँ हामी तीनवटै नयाँ दलको, हामी नयाँ छौँ, नयाँ नेतृत्व छ, नयाँ जोस छ, एजेन्डा पनि नयाँ तरिकाले उठाइरहेछौँ भन्ने हाम्रो विशेषता हो। त्यो विशेषतामा चाहिँ पुराना दलहरूलाई समेट्नु हुँदैन। मजबुरीमा अब कुनै बेलामा त्यो गर्न सक्यो भने बेग्लै पाटो हो, त्यति बेला हामी पुराना दललाई समेटेर गयो भने हाम्रो नयाँपन हराएर जान्छ। त्यसकारण उहाँहरूबाट हामीलाई खासै चुनौती छैन। अब मोर्चाको सवालमा यहाँले कुरा गर्नुभयो, सङ्घीय लोकतान्त्रिक मोर्चाबाट हामी बाहिरियौँ भन्ने सवालमा, सङ्घीय लोकतान्त्रिक मोर्चा चाहिँ संविधानमा संशोधन भएको खण्डमा वा निर्वाचन कानुन संशोधन भएको खण्डमा एकीकृत रूपमा एजेन्डा राखौँ भन्नको लागि हो। त्यो चाहिँ चुनावी गठबन्धन होइन, चुनावी मोर्चा होइन।
त्यही त, त्यसबाटै तपाईँहरू पछि हट्नुभयो।
त्यसकारणले हामी चुनावी मोर्चामा सहभागी भएनौँ, किनभने अहिले उपनिर्वाचन उहाँहरूले रूपन्देहीको उपनिर्वाचनसँगै लड्दै हुनुहुन्छ, हामी त्यहाँ अलग छौँ, हामी एक्लै लड्छौँ र एक्लै जित्ने आँट गरेका छौँ।
उहाँहरूको चुनावी मोर्चा हो र
त्यसकारणले हामी चुनावी एकदम एकदम हामीले पहिलो चुनाव पनि हामीले एक्लै लड्यौँ, उपनिर्वाचनहरू पनि हामी एक्लै लड्दै आएका छौँ।
भनेको जनमत परीक्षण गर्न खोज्दै हुनुहुन्छ।
त्यसकारणले पुराना दलहरूसँग, मधेसका पुराना दलहरूसँग हाम्रो प्रतिस्पर्धाको विषय चाहिँ छैन, किनभने उहाँहरूको धेरै पटक उहाँहरू परीक्षण भइसकेर कुनै दल 52 सिटबाट 5 सिटमा झरिसकेको छ भनेपछि उहाँहरूको क्षयीकरण भइरहेको छ। अब रह्यो सबैलाई समेटेर जाने भन्ने विषयमा चाहिँ एजेन्डागत छलफल हुन सक्छ, वैचारिक बहस हुन सक्छ, तर चुनावी प्रतिस्पर्धामा हामी एक्लै जानुपर्छ भन्ने मान्यतामा छौँ। एक्लै भन्दाखेरि नयाँ शक्तिहरूबीच सहकार्य भयो भने सक्छ, पुरा
सहकार्य हुन सक्छ तर पुराना शक्तिसँग तपाईँहरूको सहकार्य हुँदैन।
त्यो गर्यो भने हामीलाई घाटा हुन्छ।
त्यसो हो भने अन्तिममा चाहिँ अब तपाईँहरूको र नागरिक उन्मुक्ति पार्टीको बिचमा कार्यकर्ताहरू त एकताको लागि भनेर ताली बजाउन भनेर पुगे पनि प्रज्ञा भवनमा अस्ति भर्खर, तर त्यही दिन रेशम चौधरी पक्राउ पर्नुभयो, एकता टुट्यो होइन। अब एक हिसाबले भन्दा तपाईँहरू खुसी नै हुनुहुन्छ होला त्यो एकता टुट्नुमा। तर पनि अब मिसन 84को तपाईँले कुरा गर्नुभयो, नयाँ शक्तिको कुरा गर्नुभयो, नयाँ सोच विचार जनताको चाहनाको कुरा गरिरहँदा अहिले तपाईँले केही नामहरू लिनुभयो, कुलमान घिसिङको नाम लिनुभयो, हर्क साम्पाङको, बालेन शाहको, गोपी हमालको नाम लिनुभयो। उहाँहरूसहित र तपाईँहरू कार्यगत एकताको पटक पटक कुरा पनि भइरहेको, रासोपा, नाउपा र जनमत, यी सबै शक्तिहरू नयाँ भनिएका दलहरू एउटै व्यक्तिको नेतृत्वमा एउटै छातामुनि रहेर 84मा आउने सम्भावना चाहिँ छ कि छैन?
आउने सम्भावना छ, बाध्यता पनि छ। 84मा हामी नयाँ दलको अस्तित्व र देशमा परिवर्तनको लागि आउनै पर्ने हुन्छ। तर यहाँले एउटा शब्द भन्नुभयो, एउटै व्यक्तिको नेतृत्वमा, त्यो चाहिँ सम्भव छैन। काउन्सिल बन्न सक्छ, परिषद बन्न सक्छ, मोर्चा बन्न सक्छ, तर अहिले पनि पार्टीकै रूपमा एक हुने सम्भावना आउँदैन।
पार्टीका रूपमा एक हुने सम्भावना छैन।
किनभने म जुन नेचर हेरिरहेको छु, अलिअलि सोसल साइन्स पढेको नाताले, त्यो सबै व्यक्ति आफूलाई चाहिँ एकदमै आफूलाई रेडिकल वा एउटा नार्सिस्टको छवि भएको, हुन त हामीलाई पनि नार्सिस्ट हाम्रो भित्र पनि हुन्छ, हामी आफ्नो तस्बिर हेरेर, ओहो फोटो हेरेर आफू पनि कति प्रफुल्लित, आफूमै घमण्ड गर्छौँ, हामी पनि हुन्छ होला। तर जुन लिडरसिपमा आइसकेका व्यक्तिमा त्यो प्रवृत्ति धेरै हुन्छ र उहाँले चाहिँ अरूलाई आफ्नै अध्यक्ष वा आफूमाथि स्वीकार गर्न अप्ठ्यारो हुन्छ। त्यसकारणले एउटा छातामुनि आउने चाहिँ सम्भावना हुन्छ, तर हाइरार्कीमा चाहिँ एउटै भएर आउने सम्भावना म देख्दिनँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवादलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो टेलिभिजनलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका सचिव बीपी शाह। उहाँसँग हामीले नयाँ राजनीतिक दल र नयाँ राजनीतिक दलहरूले लिइरहेको बाटोको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।